हैट, आज त बालेन सरले त मासेर छोड्नु भयो बाबा, यस्तो हो त डुम। ल त, अह, यो हावा जस्तो होइन, यो हावा जस्तो होइन, यो हावा जस्तो हुँदै होइन। बुई, यो त कहाँ हावा जस्तो हो र? बाढी ल्याएर खोलालाई खोलाको ठाउँमा फर्काएको हो, सकिगयो नि। अब खोला आफ्नै दिशामा बग्छ ना। हाम्रो पार्टीको चिन्ता गरिराख्नु पर्दैन, फ्याट्टै चिन्ता गरिराख्नु पर्दैन। हामी यहाँ प्रतिशोध साध्न आएका होइनौँ, तर पुराना पार्टीले झोल गरेको छ, पैसा खाएको छ, दायाँ बायाँ गरेको छ, यस्तै के छ भने चाहिँ हामी त्यता खोज्छौँ। अनि यो अख्तियारलाई यो 5 घन्टाको यो थुन्ने कुरा रह्यो। 5 वर्ष होइन, हामी 5 वर्षसम्म पनि हामी सोधिरहेछौँ अख्तियारलाई कहाँ के हुँदैछ भनेर, पैसाहरू हामी खोजिरहेछौँ। यो सामाजिक सञ्जालमा देखे जस्तो छैन यो। हामी कतै काहीँ भट्केका छैनौँ। हाम्रामा त सबैजना प्रधानमन्त्री हुन्, जनता पनि प्रधानमन्त्री हुन्, कार्यकर्ता पनि प्रधानमन्त्री हुन्, हरेक सांसद प्रधानमन्त्री हुन्, सबैजना प्रधानमन्त्री हुन्। यहाँ गुट बाँड्ने काम नगर्नु होला। गुट बाँड्दाखेरि होइन, सबैजना जनताबाट मन जितेर आउनुपर्छ, जनताको मन जित्नुपर्छ। गुटमा बसेर 20-25 जनाको मन जित्दा हुँदैन। लु, यसरी उम्रिने खालको रुख नबनिनु होला, पछि गएर बिचमा चिर्नु पर्यो, फ्याक्क पार्नु पर्यो, फ्याक्क पार्नु भन्छ अरूले। अम्बो, ल त, ल त, राम राम। सीमा प्रमाण छ हामीसँग। सीमाको कुरामा के गर्नुहुन्छ? मसँग शङ्का नगर्नु होला, मेरो राष्ट्रियताप्रति माया छ, मसँग किन शङ्का गर्नुहुन्छ तपाईँहरू? हामीसँग छ। हामीले इङ्ल्यान्डलाई ल्याएर उ गर्छौँ भनेको होइन, मध्यस्थ गर्छौँ, हामीलाई इङ्ल्यान्ड चाहिन्छ भनेको होइन। हामीसँग लिपुलेख र उसको हामीसँग बकाइदा छ, यो चाहिँ हाम्रो भनेर हामीसँग प्रमाण छ भनेर बोल्नुभयो। आज त सबै प्रश्नको उत्तर फरर दिँदै हुन्छ त, नबोल्नु भनौँ बोल्नु परिहाल्छ, अब बोल्नु अझै बोलौँ भन्दै हुनुहुन्छ। बालेन शाहको स्वागत त हो फेरि प्रधानमन्त्रीज्यू। आम्मामामामा, यस्तो तरिकाले भन्नुभयो आज, हेर त, हैट के भन्नु नि, यो त प्रकाश हो पार्टी, यहाँ त सब उज्यालो छ, स्पोट लाइटमा छौँ हामीहरू त। गाडी कतै जाँदैन, ब्रेक चाहिँदैन हाम्रो गाडीलाई। यो कच्ची बाटोमा हो भने चाहिँ यताबाट पनि गाडी आउँछ, उताबाट पनि आउँछ, हुनसक्छ माथिबाट पनि गाडी फुत्त टप्किन सक्छ, तर हामी चाहिँ पुरै हाइवेमा छौँ। हामी एकदम गन्तव्यमा पुगेर मात्रै झ्याप्प ब्रेक लगाउने हो भन्दै हुनुहुन्छ, झ्याप्प गरेर। औ पुई, यो होइन बात, ऐसा नहीं बोला है, ऐसा नहीं बोला है सीके राउत ने, ये अलग ही किस्म का बंदा है। हम लोगों ने तो बोला है ना कब से, मैंने आप लोगों को कब से बोला है, हमारा प्रधानमंत्री अलग ही किस्म का प्रधानमंत्री है, दूसरी दुनिया से तो नहीं आया है, यही दुनिया का है, पर उसका जो स्वैग है, उसका दिमाग है ना, चाणक्य का जैसा है। हाम्रो प्रधानमन्त्री बालेनहरू रवि सरको त दिमागको त कुरो नगरौँ न। अनि ओ हामी त फुट्नेमा होइन, हामी त जुट्नेमा उ गर्छौँ, जुट्नेमा विश्वास गर्छौँ हामी त भन्दै हुनुहुन्छ ल। अनि हामी यो सुकुम्बासीको चाहिँ यही सालमा सक्ने हो, हामी यही 5 वर्ष कार्यकालभित्रमा सक्ने हो, सुकुम्बासीको सकारीको यही 5 वर्ष कार्यकालभित्रमा सक्ने हो। अर्को चुनावमा हामी फेरि यही मुद्दा उठाउँदैनौँ, अर्को चुनावमा हाम्रो मुद्दा नयाँ हुन्छन् भन्दै हुन्छ। बै हु खुल झप्प 5 स्वाग छुट्टै छ नि हो। बालेन्द्र शाह, मैले भने नि बालेन्द्र शाहलाई राम्ररी थाहा छ कि प्रधानमन्त्रीज्यूलाई कति बेर कहाँनिर यो खालको मुक्का चाहिँ हान्ने हो भनेर। ल त, ल त, यस्तो बुलेट डुम डुम खालको जवाब दिँदै हुन्छ। हैट, मेरो डुमले बोल्न भाउ भेट्दैछ। आम्मामामामा, हेरौँ त, बालेन्द्र शाहले बोल्न आउँदैन सिरियसली? बुई, यस्तो तरिकाले जवाब दिँदै हुनुहुन्छ ना। यहाँ कागजको जरुरत पर्दैन कि, दिमागबाट बोल्ने हो, सकियो नि। अनि हेरौँ त, मन जित्या मुस्कान राम्रो मै हैट, के साह्रो हो प्रधानमन्त्री बालेन्द्र शाहज्यू, जवाफ त यसरी दिनुभयो नि। अब हर्क साम्पाङले के गर्छन् को नि, तिनी आएनन् नि, सबै आए ती आएनन् नि। नआऊ, तिमी नआएकै राम्रो भयो, फोहोरी छौ, तिम्रो मनमा पाप छ, नआऊ, नआएकै राम्रो भयो, ऐट अपवित्र हुन्थ्यो, राम्रो गर, आज म तिमीलाई धन्यवाद दिन्छु, आएनौ। ओहो प्रधानमन्त्री बालेन्द्र शाह भुइ, ल त यस्तो मजाले बोल्नु भइरहेछ आज। गुट हुँदैन है, गुट हुँदैन नि, गुट बिल्कुलै हुँदैन। अह, तपाईँहरूले केही, म सभापति भएको भए यो गर्थेँ, म संसद भएको भए यो गर्थेँ, म प्रधानमन्त्री, लु सुनाउनु अरे, तपाईँहरूले सुनाउनु, तपाईँहरूले के गर्नुहुन्थ्यो भनेर उहाँहरूले गर्नुहुन्छ अरे। Because they want work, काम दिनु। हाम्रो प्रधानमन्त्रीज्यूहरूले काम चाहिएको छ, संसदज्यूहरू अरू अरू को को हुनुहुन्छ, काम दिनु, उहाँहरूले काम गर्नुहुन्छ। होमवर्क दिउँ गर्ने अरे, पेपर चाहिँ काट्ने जिम्मा हाम्रो, कति मार्क्स दिने भनेर। लु अहिले पनि काम माग्दै हुन्छ, हिजो पनि काम माग्दै हुन्थ्यो, आज पनि काम माग्दै हुनुहुन्छ। ल त मसिनो मिठो छरी त के साह्रो मिठो हो हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू। मैले कहिले खै किन मिठो भने, काम बोली मिठो भनेको हो मैले, कहाँ के बुझ्नु नि तपाईँहरू पनि। ल त हौ, आज त डुम डुम पारेर छोड्नु भयो ना। त्यो इजरायलबाट यता इरानबाट आएको, इजरायलमा आएको, इजरायलबाट इरानमा गएको त्यो बमहरू पनि त्यसरी डुम गर्दैन हो।
भई हेर त क्या कुल तरिकाले जवाब दिँदै हुनुहुन्छ। राम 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 राम। रवि सरको त झन् कुरै छोडौँ। रवि सर, अहो मजा आयो आज त, दिन त साँच्चै गार्डन गार्डन भइरहेछ। न भरे त म त 4%को ब्रेजर त पिएरै छोड्छु, जसरी हुन्छ म त पिएरै छोड्छु। अघि चाय पिएँ, मलाई फेरि चिया पिउनलाई म खुसी हुनुपर्छ, म खुसी हुँदा मात्रै यो चिया पिउने, किनभने त्यहाँ चिनी धेर हुन्छ नि त। मलाई विदाउट सुगर बेगरको चाय मन पर्दैन, चिनी धेर खानु त राम्रो होइन। अनि त्यही भएर मलाई चाहिँ राम्रो रिजन चाहिन्छ कि एउटा केही गुड न्युज मिल्यो भने अनि म चिया पिउने हो, पिउने हो, खाने होइन पिउने हो, के गर्नु खाने नै भनिन्छ। अहो आज त बालेन्द्र शाहले त दिन गार्डन गार्डन गरेर छोडिदिनु भयो, कस्तो खुसी लाग्यो भने नि। प्रधानमन्त्रीज्यू रवि, प्रधानमन्त्रीज्यू बालेन्द्र शाहलाई चाहिँ I love you भन्छु। रवि सरलाई धेरै माया, नमस्कार, रेस्पेक्ट, मनैदेखि धेरै सम्मान। आज हाम्रो महाधिवेशनले त डुम पारेर छोडो हौ, होइट कस्तो मजा आयो।